हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुम्सा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म किन रेडी भएर भ्लग स्टार्ट गरिरहेको छु नि, आज चाहिँ विश्वकर्मा पूजा हो नि त साथीहरू। अनि म चाहिँ कति ढिलो भइसक्यो हो, पूजा गर्नु पऱ्यो भनेको 9 बज्न लागिसकेको छ। स्कुटर पनि धोएको छैन साथीहरू। अब चाहिँ म स्कुटर धुन्छु है, हेर्नु ल। अनि तपाईँहरूले चाहिँ पूजा गर्नुभयो कि छैन भन्नु है त। म चाहिँ अब स्कुटर धुनुपर्ने छ। अनि पूजाको सामानहरू चाहिँ मेरो बुढाले अघि नै ल्याइदिइसक्नु भएको छ कि। अनि पूजाको सामानहरू माझ्दा आफू रेडी हुँदा चाहिँ यति बेला भइसकेको छ मेरो। हेलो, से हाई। खै उहाँले चाहिँ अघि नै पल्लो घरको दिदीले ल्याइदिनु भएको प्रसाद खाइसक्नु भएको छ। हो त हौ बेबी। ल साथीहरू, म चाहिँ स्कुटर वास गर्दैछु पूजाको लागि। कस्तो उल्टो हो यता त।
सबैतिर नि।
हो, पानी छिर्दैन नि। ऐनाहरू चाहिँ। हजुर। डल झारिसक्यो। एकछिन पर्ख्नु न। कति जान्ने हुनुपर्ने। हजुर। ल धुनु धुनु। अनि तपाईँ माम नखानु हुने? जानु न माम खानु। टायर त होस् है। हजुर। यो त फेरै गयो। मैले स्कुटर चाहिँ धोइसकेँ, अब पूजा गर्छु है साथीहरू। होइन, ए फेरि नदौडिदेऊ न सानो। राम्ररी पूजा गर्नु आउँदैन, चित्त बुझाइदिनु होला। यो चाहिँ मुनि राखिदिउँ कि क्या हो?
त्यो दियो चाहिँ किन ल्याएको? टिका सिका लगाइदिए भइगयो त।
होइन, दियो नि बालिदिउँ भनेर नि। स्वस्तिक त रेडले बनाउनु।
माथि माथि लेख ह्यान्डलमा।
हजुर।
ल।
नदेख्दो रहेछ।
सिवानलाई भन, सिवानलाई।
यो त कस्तो नराम्रो खालको परेछ नि। लाग्दैन त मान्छे।
ए, तल गर त स्वस्तिक, उ यो चक्काको माथि।
यहाँ भन्नुभयो? यो उ नै उ रहेछ। बनाउनै आएन क्या?
डुप्लिकेटवाला रहेछ।
यो त कस्तो नराम्रो वाला परेछ। हजुर। है बाबा, हजुर।
के लाउने अब?
ड्रेस। अनि तिमी नि गएको छैनौ उसमा? दादा के गर्दै हुन्छ? अनि यतिखेर रे नुहाउने, मिङ्सो दादाको काम छैन।
मम्मा।
हजुर।
मम्मा।
हजुर।
यो के हो?
अघि बिहानभरि चाहिँ फोन हेरेर बस्छ अनि।
मम्मा, खोल्नु न।
के खोल्नु? हो। किन?
मम्मा, पापाले, आमा पूजा गर्ने।
जेरीहरू त भुइँमा नराखौँ है, खानेकुरा किन गर्नु?
सानो चोप्टा राख्नु।
यो चाहिँ कहाँ बाँध्नु? यो मैले अघि भित्रै पूजा गरेर ल्याइसकेको छु है साथीहरू।
त्यो उता भित्रै राख्ने हो नि।
कहाँ? डिकीमा?
त्यो चाहिँ।
यो चाहिँ? बाँधिदिउँ न।
भित्र विश्वकर्माको फोटोलाई हो नि त्यो। त्यो पर्दैन थियो। ध्वजा मात्रै राख्नु। ध्वजा पनि भित्रै ह्यान्डलमा गर्नु।
कतापट्टि? यहाँ हानिदिउँ?
मम्मा, खोल्नु न।
एकछिन निकालेर फाल्छु म त।
छ्या, के खालको आज एक दिन त रहनु दिनु। हजुर।
खोल्नु।
खोल्नु। यतापट्टि त रहेनछ, एकछिन यसको काम नै भन्ने। ल, यो नि एकछिन त यहीँ होस् न हौ।
त्यो त फोटोमा राख्ने हो क्या त्यो बाइकमा होइन।
घरभित्र
विश्वकर्मा उसकोमा राख्ने हो क्या त्यो। उताबाट आऊ न।
हुँदैन र, एक राउन्डै लगाइदिउँ भनेको त ठुलो भइदियो जस्तो छ है साथीहरू। पहिला अगरबत्ती बालेर मै नरिवल फुटाउँ कि नरिवल फुटाएर अगरबत्ती हो?
अगरबत्ती बालौँ।
गाह्रो छ हौ यो बाइक
त्यो झोल त हो, चक्का मात्रै छु आम्मा।
किन?
दाग बस्छ।
नरिवलको
भोलि चाहिँ छुट्टी छ हाम्रो।
पर्सि जानु न ड्रेस लाउनु बेबी।
अनि सोचेँ टोइलेटबाट ल्याउँ, टोइलेटबाट ल्याउँ।
के चाहिँ?
मेरो ड्रेस माथिको।
ओ के अरे, अरू लुगा लगाउँदै गर न नि।
हजुर।
अरू लगाउँदै गर न। एक राउन्डै लाऊँ भनेको पुग्दैन है, यहाँबाट लिइदिनु त।
बाबा खोल्नु न।
नाजु उयो राखिदेऊ।
चक्का घुमाउ न, घुमाउ ह्यान्डल अलिक। बाबा आऊ।
भयो छोड्दे, उबै झन्डै लाग्यो। ल लगाइहाल्यो स्कुटर फेरि। मैले घन्टीहरू चाहिँ लिने छु भित्रैबाट। कसले फोन गरेको गरेछु, उठाउने फुर्सद छैन।
फोन पनि के भने कन्टिन्यू नै आउँछ फेरि।
के काम पऱ्यो कि है? कहाँ फुटाउने?
ल कति साह्रो पछारे नि।
ला सबै गयो।
के गरेको फेरि धुने त होला नि अब।
किन यसको जाँदैन?
अनि अब माथि नलगाऊ भनेको होइन।
हुन्छ हौ।
सबै त दागै दाग देखिन्छ भयो।
अनि फुटेन भने राम्रो हुँदैन नि त, फुट्नै पर्छ नि त।
हुन्छ चाहिँ।
हो।
ल भएछ।
ल सक्यो है हाम्रो पूजा चाहिँ। विश्वकर्मा बाबा कि जय हो भन्दा
जय हो।
रक्षा गर्नुहोला। फुटा।
अब यहाँ सुड्डी बुढोलाई बुढीलाई टिका लगाइदिनु पर्ने रे।
माथि हो नि, छोरी मान्छेलाई त थाहा छ कि टिका लगाइदिनु। तर हाम्रो यो चाहिँ कस्तो डुप्लिकेट परेछ।
त्यही पनि देब्रेले। कता हो? यहाँ माथि।
माथि कस्तो बाङ्गो हो, कहाँ सिन्दुर जसरी लगाइदिनु भएको त,
ल। बाङ्गो भएछ।
बाङ्गो लगाइदिनु भयो नि।
छुट्याएकोमा पो हालिदिएको मैले त।
छ्या। ल ल, जय होस् तपाईँको, जय होस्।
सिधै छ त नि।
हुन्छ चाहिँ सिधा यता। ल है साथीहरू, हामी चाहिँ पूजा गरिसकेर मेरो नानीहरूलाई चाहिँ उहाँहरूले पुऱ्याइसक्नुभयो। अनि अहिले चाहिँ उहाँ प्रसाद खाँदै हुनुहुन्छ। के मलाई एकचोटि हामी चाहिँ प्रसादी खानेछौँ। अब चाहिँ खाना खाने बेला भइसकेको छ, 10:30 भइसक्यो। अब हामी खाना खान्छौँ। हामी एकचोटि स्कुटी सिकेर आउँथ्यौँ क्या।
कहाँ दिउँसै जाने?
भरे नानीहरू आएपछि त गाह्रो हुन्छ नि। के भरे जाने नानीहरूसँगै हिजो जस्तै?
नुहाउनु छ।
त्यसो भए म त लाइभ बस्नु पऱ्यो नि त नि। ल है साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ बुढाबुढी। अनि भयो भने चाहिँ स्कुटी सिक्नु पनि जानु पऱ्यो भनेको त घाम छ नजाउँ भन्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ। हिजो चाहिँ हामी गएको थियौँ, त्यो पनि भिडियो हाल्नु पऱ्यो भनेको भ्याएकै छैन। हेर्नु न साथीहरू, यसैमा जोडेर हालिदिनु पर्ला, अगाडि अगाडि मिलाएर म हालिदिन्छु भिडियो पनि। लाइभ पनि बस्नुपर्ने हुन्छ साथीहरू, गाह्रो छ नि मलाई। अब चाहिँ हामी खाना खान्छौँ है त। हामी चाहिँ आज धेरै पछि फेरि हामी यहाँ कहाँ आएको? चौरीमा है। कसले दिनुभएको चक्लेट तपाईँलाई? कतिवटा दिनुभयो?
ठुलो
धेरै। हेर्नु न, म चाहिँ भर्खरै स्कुटर सिकेर सिकेर मेरो हालत खराब भएको छ है आज। हामी चाहिँ अघि म दिउँसो लाइभ बस्यो अरे, लाइभ सकेपछि चाहिँ फुर्सद भयो नि त टाइम। अनि हामी चाहिँ यहाँ चौरीमा छौँ। चौरी चाहिँ एकदमै रमाइलो छ है यहाँ चाहिँ।
म खान्छु खाइसकेर
आउँछु तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो सबै हरियाली छ,
भुइँमा
यहाँ मेरो छोराहरू चाहिँ यहाँ खेल्दैछन्। सानो छोरा यहाँ भयो, बाबा पनि आउनु भएको छ यहाँ। हेलो सानी, हाई भन्नुहोस् त। सिवान, सबैजनाले हाई भन्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्नु।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले, लाइक
अनि कमेन्ट, सेयर। ल।
लाग्छ है।
के गरेको नि तिमीहरू? लु भन भन। खुब ओइ ओइ, बहिनीलाई लाग्छ जुन।
बल चाहिँ उताबाट नयाँ आयो जस्तो छ।
जुन हेर्नु है, बहिनीहरूलाई लाग्छ ल, त्यसरी नफाल्नुहोस् ढुङ्गा। के छ बाबा, ठिक छ नि होइन? भन्नु न।
अमिका दिदीहरूको त हरा त भत्काइसक्यो त।
है, यी हाम्रो यहाँ सधैँ चाहिँ हामी भलिबल खेल्थ्यौँ, अहिले भलिबल छैन जस्तो छ साथीहरू, फुटबल खेल्दै हुनुहुन्छ। पहिला त कति धेरै आउनुहुन्थ्यो भलिबल खेल्न, म आउनु छोडेको सबै आउनु छोड्नु। म आउनु छोडेको सबैजना साथीहरू आउनै छोड्नुभयो जस्तो छ। ए भलिबल आयो क्या हो?
लड्छ।
भलिबल हो, खेल्नुपर्छ क्या। ल भलिबल पनि आयो जस्तो छ यहाँ पछाडिबाट त भलिबलै हो है। हेलो साथीहरू, हामीले चाहिँ अब
मलाई नदेखाउनु त।
ल हामीले चाहिँ रातिको खाना खाइसक्यौँ। अघि नै हामी चौरीमा थियौँ नि त होइन, अनि आएर पनि मैले खानासाना बनाएर 8:30सम्ममा चाहिँ हामीले खाना खाएर सबै काम सकेर बसिसकेको छौँ। अनि आज चाहिँ मेरो पुक्कु छोरा चाहिँ अघि नै सुतेको छ है साथीहरू। अघि नै त्यो चौरीमा धेरै गलेछ खेलेर, अनि ऊ चाहिँ सुतिसकेको छ साथीहरू। आजको दिन चाहिँ मेरो अब यत्तिकै नै बित्यो, तपाईँहरूले देख्नु नै भयो होला। मैले चाहिँ खासै केही गरिनँ, अनि थोरै भए पनि तपाईँहरूलाई सेयर गरौँ भनेर मैले चाहिँ भिडियो बनाएको छु। हेरेर साथ सपोर्ट गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यदि भिडियो मन पर्यो भने लाइक अनि कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला है साथीहरू। अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू, see you next video.